ताजा समाचारको लागि लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।
मनदेखि नै एकदम हर्षित भएर आउँछ, ज्यादै खुसी लाग्छ। यसरी अब तपाईहरूले यसरी यदि 8वटा सङ्घ संस्थाहरू त मिलेर बस्नुभएको छ, यस्तै गरेर अरू सङ्घ संस्थाहरूसँग पनि तपाईँहरू सधैँ मिलेको हेर्न पाऊँ। आजको दिनमा तपाईँहरूलाई मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र आजको दिनमा तपाईँहरूलाई तमु ल्होसारको शुभ उपलक्ष्यमा तपाईँहरू समस्त आदरणीय दिदी, दाजुभाइ, दिदीबहिनीज्यूहरूमा म यहाँहरूको सुख समृद्धि प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मलाई आज के कुरा भन्न मन लागेको छ भने तपाईँहरू अहिले खानपिनमा अलिक व्यस्त पनि हुनुहुन्छ र म भर्खरै नेपालबाट केही दिन मात्र भएको छ म फर्केको छु। अब हामीले अधिकारका कुरा त धेरै गरिसक्यौँ, अब काम गर्ने बेला आएको छ र युथहरूले विशेष गरी अब काम गर्ने बेला आएको छ, किनभने आज यहाँसम्म 10 महिना पुरा भइसकेको छ, 11 महिना टेकिराखेको छु म इजरायलमा आएको र आएको बेलादेखि नै निरन्तर रूपमा काम गरिराखेकी थिएँ। र एउटा के सफल भयो भने नेपालमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्ने, smart grid centre of excellence खोल्ने, एजुकेसन, कल्चर, साइन्स, स्पोर्ट्स सम्बन्धी एग्रिमेन्ट गर्ने र अन्य विभिन्न जिटिजी गर्ने यहाँको परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा संस्था छ, उहाँ सहसचिव स्तरीयको हुनुहुन्छ, उहाँ एम्बासडर हुनुहुन्छ। मसाप भन्नाले इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीको प्रमुखज्यूलाई नेपाल लान सफल भएको छ। यो 8-9 महिनामा नै उहाँलाई नेपाल लान सफल भएको छ र त्यहाँ उहाँको भिजिट सफल पार्नको लागि इजरायलको परराष्ट्र मन्त्रालयबाट पनि मलाई विशेष आग्रह गर्नुभएको हुनाले म आफू स्वयं नै नेपालमा उपस्थित भएर उहाँको भ्रमण सफल गराउन सकिएको छ। यो चाहिँ नि धेरै ठुलो गर्वको विषय पनि हो र त्यहाँ ठुलो उच्चस्तरीय भेटघाटहरू पनि गराउन सफल भएको छ, जसले गर्दा नेपाल र इजरायल बीच अब धेरै कुराहरूले गति लिन्छ भन्ने एउटा सकारात्मक कुरा अघि बढेको छ। अब छिट्टै नै नेपालमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्यो भने इजरायलबाट नेपालमा लाने भनेको हामीले कृषि प्रविधि हो, जुन कि अब हामीले छिट्टै लाँदैछौँ। त्यहाँ फिल्ड भिजिटमा हामी झापा पुग्यौँ, उदयपुर पुग्यौँ, अनि हामी पोखरा पनि पुग्यौँ, गण्डकी प्रदेश पुग्यौँ, लमजुङ पुग्यौँ, यसरी विभिन्न त्यहाँ हाम्रो प्रदेशहरूमा पनि पुग्यौँ। र मेरो लक्ष्य त नेपालको 7वटा प्रदेशमा नै एग्रिकल्चर सेन्टर अफ खोल्ने भन्ने लक्ष्य रहेको छ। अब त्यसमा हाम्रो सरकारले के किसिमले अगाडि बढाउन सकिने हुन्छ, सायद एउटा एउटाबाट हामीले कुरा गर्न सक्ने हुन्छ। त्यसैले तपाईँहरू यहाँ इजरायलबाट नेपाल फर्कनु भयो भने अब ठुलो अवसर प्राप्त हुनेछ। त्यसैले अब युथको काँधमा धेरै कार्यहरू आएको छ र तपाईँहरूले गएर नेपाल विकास गर्नको लागि तपाईँहरू अब नेपालमा जानुहुँदाखेरि यी कामहरू गर्नुपर्ने हुन्छ, जिम्मेवारी आएको छ र यो कुराहरूले छिट्टै अगाडि गति लिन्छ। र एक हप्ता अगाडि एउटा अर्को पनि राम्रो निर्णय भएको छ, एउटा नेपाल र इजरायल बीच एमओयु भएको छ। ब्रिगेड फाउन्डेसनले काठमाडौँ युनिभर्सिटीसँग एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा भइसकेको छ, जसले गर्दा युवाहरूले अब एजुकेसन सेक्टरमा हाइटेकको विषयमा अध्ययन गर्न पाउनुहुनेछ र भोकेसनल ट्रेनिङको कुराहरू अगाडि बढ्नेछ। यो एउटा हाम्रो लागि धेरै ठुलो सफलता प्राप्त भएको दिन हो। यस्तै गरेर अब धेरै कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। तपाईँहरूले एम्बेसीको फेसबुकबाट पनि हेरिराख्नु भएको होला र यी सबै कुराहरू गर्नमा अगाडि बढ्नलाई सफलता मिलेको विशेष गरेर तपाईँहरूको कारणले गर्दाखेरि हो। यसको लागि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म आएको बेलादेखि नै मैले भनिराखेकी थिएँ कि म हरेक कार्यक्रममा आउन सक्दिनँ भनेर, तपाईँहरूले सामूहिक कार्यक्रम गर्नुभयो भने म आउँछु भनेकी थिएँ र यही कारणले गर्दाखेरि हो मैले धेरै कामहरूमा ध्यान दिन सकेँ र यहाँको इजरायलको सरकारसँग धेरै अफिसियल्सहरूसँग पनि सम्बन्ध राम्रो बनाउन सके। त्यस कारणले गर्दाखेरि यी धेरै यावत कुराहरू अगाडि बढेको छ र आगामी दिनहरूमा पनि अझ राम्रो राम्रो कुराहरू तपाईँहरूले सुन्दै जानुहुनेछ। यसको लागि तपाईँहरूबाट म अझ बढी साथ पाउँछु भन्ने आशा पनि राखेकी छु। र यसरी जुन पर्व तपाईँहरूले अहिले मनाइराख्नु भएको छ, यो कला संस्कृति हाम्रो देशको सम्पत्ति नै हो। त्यसैले तपाईँहरूले जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि यस्ता कार्यक्रमहरू राख्नु भएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो वर्ष हाम्रो पर्यटन वर्ष भिजिट नेपाल 2020 भनेर हाम्रो सरकारले घोषणा गरिसकेको छ। हामीले अब यो जनवरी 7मा, जनवरी 1मा त नेपालमा उद्घाटन पनि भइसकेको छ। जनवरी 7मा हामीले धेरै सयौँभन्दा बढी इजरायली उहाँहरूलाई, हाई लेभलका इजरायलीहरूलाई हामीले आमन्त्रण गरेका छौँ र एउटा हाम्रो राम्रो नेपालको पर्यटन झल्काउने खालको कार्यक्रमहरू पनि प्रस्तुतिहरू हामीले दिँदैछौँ। यसमा तपाईँहरूले पनि साथ दिन लाग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा तपाईँहरूलाई के म अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले यस्तो कार्यक्रम गर्नुहुँदाखेरि हामी आफू आफू मात्र होइन, हामी इजरायलमा पनि रहेको हुनाले तपाईँहरूले आफ्नो इम्प्लोयरहरूलाई, इजरायली साथीहरूलाई पनि तपाईँहरूले आमन्त्रण गर्नुहोस्, जसले गर्दा हाम्रो संस्कृति, कला संस्कृति उहाँहरूलाई देखाउन सकिन्छ अनि उहाँहरूलाई पनि नेपाल जाउँ जाउँ लाग्ने खालको वातावरण बन्दछ। त्यसैले यसमा तपाईँहरूको पनि ठुलो साथ रहनेछ। तपाईँहरू जता जता रहनुहुन्छ त्यहाँ नेपाल पनि तपाईँहरूले परिचित गराइराख्नु भएको छ, तपाईँहरूले पनि प्रवर्धन गरिराख्नु भएको छ।
हाम्रो बाजेलाई ल्याएर के सब बातमा हिँड्नै हिँड्ने।
यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।